अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो योगको साधना र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँ उपस्थित सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत आजको साप्ताहिक सत्सङ्ग। वेदाद्री महर्षिका वाणीहरू, लेख रचनाहरू ल्याउने क्रममा आज डिसेम्बर 27 को लागि परेको शीर्षक छ the practice of योग, योगको अभ्यास अथवा साधना विशिष्ट अर्थमा। आजको विषयमा स्वामीजीले कसरी भन्दा पनि किन भन्ने प्रश्नको उत्तर दिनुहुन्छ। कसरी गर्ने भन्दा पनि किन गर्ने, के फाइदा हुन्छ भन्नेतिर बढी छ। किनभने छोटो समयमा छोटो लेखमा कुनै एउटा पक्ष चर्चा गर्न मिल्छ। तर योग भनेको हामी के बुझ्दछौँ, योग भनेको के बुझेका छौँ? योगको सामान्य अर्थ हुन्छ, जुन धातुबाट आयो यो संस्कृतमा, जोड्नु। हाम्रो जुन जीवन छ भनेर हामी भन्दछौँ, यो के को समष्टि हो? यो जीवन भनेको हाम्रो शारीरिक शरीर सा यो भौतिक जुन छ हाम्रो पक्ष छ, त्यसपछि मन छ, त्यसपछि जुन हामी भनिराखेका छौँ हामी भित्रै एउटा आत्मिक ऊर्जा छ, आत्मा छ। अनि हामी यो पुरा ब्रह्माण्डको एउटा सानो युनिटको कुरा गरिराखेका छौँ। हामी एउटा अंशको रूपमा हाम्रो यो भौतिक शरीर सहितको यो उपस्थितिको रूपमा यो विराट उपस्थितिमा एउटा सानो अंश मात्रै हौँ, सानो टुक्रा मात्रै हौँ, जो तादात्म्यमा छ त्यहीँ रहन्छ। एकचोटि सृष्टि हुन्छ र यसको अन्त्य हुन्छ, तर जबसम्म रहन्छ यो ब्रह्माण्डमा जे जे भइराखेको छ, अथवा ब्रह्माण्ड भन्ने शब्द अलि ठुलो सुनिएला, आफू इतर आफ्नो भौतिक शरीर बाहेक यो समाजमा बस्दा, घर परिवारमा बस्दा जे जति भइराखेको छ सबैसँग यसको अन्तर्क्रिया हुँदछ र सबैको प्रभाव यसमा पर्दछ। र आफूले पार्ने प्रभावको अनुपातमा त्यो ठुलो त्यो सबैतिर जे छ त्यसको प्रभाव पक्कै होला भन्ने एउटा सामान्य लजिकल तार्किक हिसाबले सोच्दाखेरि पनि हामी थाहा पाउन सक्दछौँ। त केलाई केसँग जोड्ने त भन्दा योग भनेको, अभ्यास भनेको के हो? यो जुन भौतिक शरीर संरचना, यसका जुन फङ्सनालिटी जसरी यो प्रकार्यमा छ त्यो कसरी चलिराखेको छलाई एकदम सही किसिमले चलाउने भनेको एउटा हात खुट्टा चाहिँ केही दिनसम्म नचलाएर यत्तिकै राख्यो भने 3 दिनपछि उठ्दाखेरि त सही किसिमले हामी त्यसलाई चलाउन नसकेको जस्तो लाग्छ। भनेपछि त्यसलाई नियमित रूपमा एक किसिमले त्यसलाई जस्तो कामको लागि बनेको हो त्यसलाई प्रयोग गर्नुपर्दछ, नत्र भने धेरै दिनसम्म त्यसले सही कार्य गर्न सक्दैन। त त्यो कसले गराउँछ भने हामीलाई जुन सोच्ने, जुन हामीलाई आफैलाई कार्य गर्नलाई उक्साउने, अब केही गर्नुपर्छ भने हुटहुटी गराउने, यो सही भयो यो गलत भयो त्यही भएर यसरी गर्दा चाहिँ राम्रो हुन्छ भनेर भन्ने सामान्यतया कसले गरिराखेको छ भने मन बुद्धि। यो मन बुद्धि हामी किन भनिरहेछौँ? बुद्धिलाई हामी छैठौँ इन्द्रिय भनिराखेका छौँ। बुद्धिको पक्षलाई तर्क सही गलत ठहर्याउने र कसरी होला भनेर विभिन्न चिज सोच जुन हामी सोच्दछौँ त्यो बुद्धिको कार्य भनेर भन्छौँ। तर हामी हाम्रो सिस्टममा कुरा गर्दा त्यसैलाई मनको विशिष्ट पक्ष भनेर छैठौँ इन्द्रिय भन्दछौँ। किनभने मन अरू प्राणीहरूमा 5 इन्द्रियवाला अरू प्राणीहरूमा पनि छ।
मूलतः भण्डार पक्ष, भावनाको पक्ष र केही चिज यसरी गर्नुपर्छ भन्ने जुन बानीको पक्ष छ त्यो अरूमा आइसकेका छन्। मानवमा आइसकेपछि अब यो सही, यो गलत र अझै बढी पनि यसबाट काम लिन सकिन्छ भन्ने जुन प्रादुर्भाव भयो त्यसलाई छैठौँ इन्द्रिय या बुद्धि भनिन्छ। त्यो भएर शारीरिक क्रियालाई यो सही हो, यसरी गर्नुपर्छ र गर्दाखेरि त्यसैमा तन्मय भएर हामीले गर्दछौँ भने त्यो पनि योग भयो, शरीरको योग। हामी जुन विभिन्न मुद्रा, आसन, प्राणायाम आदि इत्यादि गर्दछौँ, यी सबै के भए? यी पनि योगको पक्षहरू हुन्। मनलाई शरीरसँग जोड्ने, तादात्म्यमा ल्याउने, मनलाई थाहा नदिइकन अथवा अन्जानमा नै नगर्ने, कुनै हात यता चलिराखेको छ, उता चलिराखेको छ, गीत पनि सुनिराखेको छ, काम पनि गरिराखेको छ, एक्सर्साइज पनि गरिराखेको छ, उसको फोकस केमा छ? त्यसले उसको तादात्म्य योग त्यसमा भइराखेको छ। एकै पटकमा विभिन्न क्रिया भइराखेका छन्। बाहिर चराहरू केही बोलिराखेका छन् चिरबिर चिरबिर, हामी यहाँ केही अरू व्यक्तिको प्रवचन सुनिराखेका छौँ, हामी र हाम्रो अगाडि अन्य केही सामानहरू राखिएका छन्, तर एक पटकमा हाम्रो मन एउटा चिजमा तल्लीन रहन सक्दछ। त्यो तल्लीन रहनु योग हो। त्यो सही कामको लागि सही किसिमले आफूले जे ठानेको हो गर्नको लागि त्यसमा लागेको छ भने त्यो योग हो, शरीरको योग। अब मनभन्दा सूक्ष्म अथवा मनभन्दा सूक्ष्म नभने पनि स्रोतको रूपमा हाम्रो आत्मिक ऊर्जा छ, किनभने त्यसैबाट निश्रित भएर तरङ्ग जुन निस्किन्छ त्यसलाई हामी मन भनिराखेका छौँ। भनेपछि जब हामी त्यो मनलाई आफ्नै स्रोतमा एकाग्र गर्छौँ, त्यसमा मात्रै हामी तल्लीन हुन्छौँ, त्यो अर्को लेभल भयो, अर्को स्तर भयो योगको, अथवा अर्को पक्ष भयो योगको, जहाँ हामी आसन अनि प्राणायामको कुरा गऱ्यौँ। त्यसपछि हामी अगाडि बढ्दछौँ प्रत्याहार, धारणा, ध्यान भनेर जुन हामी महापतञ्जलीको अष्टाङ्ग योगको अष्टाङ्ग मार्गको कुरा गर्छौँ। त्यसमा कुरा गर्दाखेरि अब मनलाई आफ्नो स्रोतमा लगाउनलाई हामी के भन्दछौँ? ध्यान भन्दछौँ। मनलाई आफ्नो स्रोतमा लगाउनलाई ध्यान भन्दछौँ भनेको वेदाद्री महर्षिको परिभाषा अनुसार भयो, नत्र भए कुनै पनि अर्को चिजमा मनलाई एकाग्र गर्नलाई त ध्यान भनिहालियो, त्यसमा केही फरक परेन। त त्यसपछि हामी त्यही मन, किनभने त्यो सूक्ष्म छ, स्रोतभन्दा तरङ्ग जुन पार्टिकलभन्दा तरङ्ग सूक्ष्म छ भने त्यसपछि हाम्रो आत्मिक र परमात्मिक आफूभन्दा पर जे छ त्योसँग पनि हामी एक भएको अवस्थामा हामी यो शरीरको बोधबाट पनि हट्दछौँ, किनभने हामी सबै टोटलसँग एक भइराखेको हुन्छौँ। त्यो अवस्था भनेको विशिष्ट, जसलाई समाधि, समाधान आदि शब्दले जनाइन्छ यो ट्रेडिसनल परम्परागत भाषामा। त यो सबै नै योग भयो। तर आज हामी कुन योगको कुरा गरिरहेका छौँ? हामी सामान्यतया जसलाई आजभोलि दुईटै शब्द उत्तिकै प्रयोग छ, शारीरिक व्यायाम जसरी कुन आसन प्राणायाम गरिन्छ त्यसलाई पनि योगै भनिराखिएको छ। हामी जुन ध्यान गर्दछौँ त्यसलाई पनि योगै भनिराखिएको छ। हामी दुईटैलाई समष्टिगत रूपमा बुझौँ कि यो एउटा नभइकन अर्कोको सम्भावना छैन, शरीर नभइकन हाम्रो अर्को पक्ष सम्भावना छैन, त्यो सबल हुने सम्भावना छैन। अब आज स्वामीजीले जे बोल्दै हुनुहुन्छ त्यो स्वामीजीकै शब्दहरूलाई लिएर हामी चर्चा गरौँ। त आज स्वामीजी के को कुरा गर्दै हुनुहुन्छ? शरीर पक्षको काम भइसक्यो, हामीले हरेक दिन शारीरिक व्यायाम गरिरहेका छौँ। कसरी गरिरहेका छौँ? आँखा चिम्लिएर जे गरिरहेका छौँ त्यसैमा ध्यान दिएर हामी गरिरहेका छौँ। त्यो योगको पक्ष जुन छ शरीरको, त्यो सकिसकेपछि अगाडि जब बढिन्छ ध्यानको रूपमा, त्यो योग, ध्यान योग, कुण्डलिनी योगको हामी कुरा गरिरहेका छौँ। र उहाँ सुरुमै भन्दै हुनुहुन्छ, महत्त्वपूर्ण छ कि जुन हामीले बाहिर देखिने जगतमा जे जति चिज छन्, जुन साइन्सको मद्दतले, जुन विज्ञान भनेर आधुनिक विज्ञान भनिन्छ, तिनीहरूले ती बाहिर देखिने जगतको बारेमा जति जानकारी सत्यता हामीलाई बुझाएका छन्, हामीले बुझेका छौँ, त्यति नै अथवा त्योभन्दा पनि बढी महत्त्वपूर्ण के छ, जुन त्यसलाई बुझ्नलाई समर्थ गराउने मन हो, त्यो मनलाई बुझ्न सक्नु। किनभने मनले इन्द्रिय मार्फत यो जगतका धेरै वस्तुहरूलाई हामीलाई बुझाउन सकेको छ अथवा त्यसको जानकारी लिन सकेको छ, अनुभूतिमा लिन सकेको छ। तर मनले नै सोच्ने भएको कारणले त्यो मनकै अनुभूति गर्नलाई गाह्रो छ। त्यही भएर इम्पर्सेप्टिबल, अनुभूति नै गर्न गाह्रो हुने जुन घटनाक्रम छ, समृद्धि छ, जसलाई हामी मन भन्दछौँ। किनभने त्यो तरङ्गको संसार हो जुन कहाँबाट सुरु हुन्छ, कहाँबाट कहाँ गएर अन्त्य हुन्छ थाहा छैन। कि यति सूक्ष्म छ हाम्रो शरीरमा जब यो उत्पन्न हुन्छ विचारको रूपमा, हाम्रो शरीरलाई छोडेर धेरै टाढा टाढासम्म पनि पुग्न सक्दछ। त्यही भएर एकचोटि यो जब जन्मिन्छ आफ्नो ठाउँमा रहन बाध्यकारी छैन। भलै हाम्रो जहाँबाट उत्पत्ति भयो त्यहाँ गहिरो छाप रहन्छ, त्यसपछि त्यो तरङ्गको रूपमा त पुरा ब्रह्माण्डमा नै छरिन्छ। त्यसैले त आशीर्वाद काम गर्दछन्, त्यसैले त अरू व्यक्तिहरूसँग, सूक्ष्म जगतका गुरुहरूसँग मानिसहरू कुरा गर्दछन्। त्यसै गरी हाम्रो जुन शान्तिको कामना काम गर्दछ र त्यसको उल्टो पनि काम छ, युद्ध गरौँ भनेर जुन जोसाउँछन् त्यसै गरी त्यो जोसले काम गर्दछ एउटा व्यक्तिमा, देशवासीहरूमा त्यसै गरी काम गर्दछ। त्यही भएर जसरी हामीलाई अगाडि भएको यो जुन ग्याजेट्सहरू छ, टेक्नोलोजीले जे दिएको छ, अथवा रुख बिरुवा बोट माटो पानीको बारेमा जति ज्ञान हामीलाई उपलब्ध छ, हामी बाँच्नको लागि जे सामग्रीहरू चाहिन्छ त्यसको बारेमा उपलब्ध छ, हामी जे देखिन सक्ने र त्यसलाई नापेर यति छ भनेर जुन साइन्सले भन्दछ, साइन्सले कुन भन्दछ भन्छ टाइम, भोल्युम, मास जुन छ यो यिनीहरूबाट र लेन्थ जुन छ, यति चारवटा डाइमेन्सन, जुन चारवटा चिजलाई साइन्सले नापेर भन्दछ यति मात्रा छ, यसरी भइराखेको छ। यो भएको कारणले हामी प्रकाश देखिराखेका छौँ र अँध्यारो, यो दुईटा फरक चिज होइनन्। यो त प्रकाशको मात्रा कम हुँदाखेरि अँध्यारो भनिराखेका छौँ, बढी हुँदाखेरि हामी उज्यालो भनिराखेका छौँ। यो कसले अर्थ्याइदियो? यो सबै नापेर कसले भनिदियो भने हामीलाई विज्ञान, अहिले आधुनिक विज्ञानले भनिदियो। त यो दुइटै यो मात्राको कारणले फरक जुन देखिराखेको छ, योभन्दा गहिरो बुझ्नलाई गाह्रो हुने चिज जुन मन छ र त्यो तरङ्ग छ, त्यसलाई पनि बुझ्ने कोसिस गर्नुपर्दछ। र त्यसको स्रोत जुन आधारभूत शक्ति हो हामीमा चलिराखेको जीवन शक्ति, त्यसलाई पनि बोध गर्न उति नै जरुरी छ जुन मनलाई बोध नगरिकन गाह्रो छ। र त्योभन्दा पनि अझै सूक्ष्म छ जुन त्यो हाम्रो आधारभूत शक्ति, कुण्डलिनी शक्ति, आकाश कणको पनि स्रोत हो, सत्य अवस्था, दिव्य अवस्था, स्थिर अवस्था, त्यसलाई पनि बुझ्नु छ। र त्यो झनै गाह्रो चिज हो, तर अति आवश्यक चिज हो, किनभने त्यही छ र त्यसैको कारणले त हामी यो सबै चिज हाम्रो चेतनालाई बिस्तारै परिष्कृत गर्दै आधुनिक विज्ञानले जे जे गर्यो भनेर हामी भनिराखेका छौँ, त्यो गर्न हामी नै समर्थ भएका हौँ, मानव जाति नै समर्थ भएको। तर त्यो आधारभूत चेतना कुन हो? त्यही सत्य अवस्था, दिव्य अवस्थामा जुन निहित चेतना हो, त्यसैको कारणले सम्भव भएको छ। हामी आत्मालाई कसरी हामी परिभाषित गर्छौँ? स्वामीजीले बडा सजिलोसँग आजको वैज्ञानिक तरिका अपनाएर हामीलाई भन्छ आत्मा भनेको के हो भन्दा आकाशकण हो, मन हो, छापहरू हो, अनि त्यसमा अन्तर्निहित मूल चेत, आफ्नै इनहेरेन्ट कन्सियसनेस। त अन्तर्निहित मूल चेत भनेको के हो भने त्यो जहाँबाट सुरु भयो त्यो त सधैँ हामीसँगै छ, जतिसुकै हामी घुमिराखौँ, जतिसुकै हामी खर्च गरौँ, तर त्यो चेतना पक्ष हामीले जे गर्दा पनि साथैमा छ।
तर हामी त्यसबाट निस्किएर परिष्कृत भएर एक इन्द्रियबाट पाँच इन्द्रिय, छैठौँ इन्द्रियसम्म आइपुग्दा जुन हुटहुटी हो चेतनाको, त्यसलाई हामी गौण मानेर हामीले केही हजार वर्ष यता अथवा केही लाख वर्ष यता हामीले यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर हामी जुन भनिराखेका छौँ, यसको आधार हामी भित्रै छ। र आधारसम्म हामी पुग्यौँ भने अहिले हामी जति गर्न सकेका छौँ, बुझ्न सकेका छौँ, त्योभन्दा सायद धेरै बढी गर्न सक्ने, धेरै बढी बुझ्न सक्ने हुनेछ। यसको महत्त्व त्यो। तर कसरी सम्भव छ? बाहिरको चिज त बाहिर फर्केर सामान लिएर कुनै टुल्सहरू हामी लिएर, केही यन्त्रहरू लिएर हामी नाप्न सक्छौँ, हेर्न सक्छौँ। ए काठ हो, यसभित्र कार्बन छ। ए अँध्यारो उज्यालो छ, यसमा यो प्रकाशको इन्टेन्सिटी नाप्नलाई अर्को छ। त यन्त्रहरू छन्। ए टाढा हेर्नु पर्यो, ताराहरू हेर्नु पर्यो, टेलिस्कोप छ। सूक्ष्म चिज हेर्नु पर्यो, माइक्रोस्कोप। हामी केही न केही चिज यन्त्र युज गर्दछौँ बाहिरी जगतमा अनुसन्धान गर्नको लागि। र यसको बारेमा लेखिएको छ, पढौँ, किताबमा पढौँ अथवा ग्याजेट्सहरू युज गरेर पढौँ। तर यो अर्को पक्ष छ जुन आधार हो, आधार पक्ष, अधिष्ठान पक्षलाई बुझ्नको लागि कसरी गर्ने त, जुन बुझ्नै गाह्रो छ, त त्यो बुझ्न गाह्रोलाई हामी अन्तर्यात्रा भन्ने शब्द प्रयोग गर्छौँ। अन्तर्यात्रा भनेको के हो? यसको अर्थ, यो शब्द किन प्रयोग भयो भने हामी कहाँ जे पनि सूचना यो जगतको बारेमा आउँदछ, हाम्रो इन्द्रियहरू बाहिरतिर जगततिर नफर्किकन यो सूचना आउन सम्भव छैन। तर जब जगतसँग अथवा बाहिरी संसारसँग लाई अथवा संसारलाई ध्यान नदिइकन एकछिन चुप लागेर बस्यौँ भने ओहो संसार त छैन, के छ भनेर यो जुन हाम्रो शरीरको जति आयतन छ त्यो भित्र हाम्रो मन आफै के छ भनेर लाग्न थाल्दछ। बाहिर सुन्न छोडिदिउँ, हेर्न छोडिदिउँ, अरू सबै चिज छोडिदिउँ भने मन कस्तो छ, दौडिरहन खोज्छ, खोजिरहन खोज्छ। र बाहिर खोज्ने उसलाई मौका नदिएपछि यो यति भित्र यो 1.5 स्क्वायर मिटर जतिको छ हाम्रो शरीरको जुन आयतन, अथवा 1.7, 1.5 यस्तै स्क्वायर मिटरको, यति भित्र चाहिँ यो के भइरहेछ भनेर यति परिधि यो छोडेर उसले यो पुरै ब्रह्माण्ड कति फैलिएको छ त्यो सबैलाई खोजी भ्याउँछ। तर यो जाबो 1.5 स्क्वायर मिटर यसलाई कहिले पनि के छ भनेर हेरेको थिएन, त्यो हेर्न थाल्दछ आफै। अब त्यो यदि गुरुको सानिध्यले प्रक्रियाको मा को नजिक आउँदाखेरि उसले यदि यसरी गर्यो भने चाहिँ चाँडो थाहा पाइन्छ भनेर सिक्यो भने अझै चाँडो उसले बुझ्न सक्दछ। किनभने हाम्रो भित्र पनि पुरा संसारै जस्तो धेरै चिज छन्, त कहाँबाट सुरु गर्ने र त्यो सुरु कसरी गर्ने भनेर थाहा पायौँ भने यो चिज थाहा पाउनु सजिलो हुन्छ। अब स्वामीजी भन्नुहुन्छ ध्यान हामीले सिकिसकेका छौँ, त हामी के सिक्यौँ? हामी त सिधै जुन ऊर्जा आधारभूत शक्ति हो जसले यो जीवन चलाइराखेको छ त्यसैमा ध्यान गर्न थाल्छौँ सरलीकृत कुण्डलिनी योगमा। अब अरू अरू प्रक्रियामा अरू गुरुहरूले अरू तरिकाहरू पनि दिनुभएको छ, तिनीहरूमा अरू चिज होला। हामी हाम्रो कुरा गर्दैछौँ सरलीकृत कुण्डलिनी। हामी सिधै हाम्रो आधारभूत शक्ति, कुण्डलिनी शक्ति, जीवनदायिनी शक्ति, आत्मिक शक्ति भनेर जुन भन्छौँ, जहाँ चेतना र ऊर्जा सँगसँगै काम गरिरहेका छन्, त्यससँग ध्यान गर्दाखेरि, हाम्रो यो जीवनदायिनी शक्तिमाथि ध्यान गर्दाखेरि के हुन्छ, किन गर्नुपर्छ भन्ने अर्थमा यो के हुन्छ भनेर स्वामीजी भन्दै हुनुहुन्छ। अन्तर्यात्रामा लाग्ने बित्तिकै अरू चिज केही भेटाउँ नभेटाउँ हाम्रो मन के हुन थाल्दछ? मन शान्त हुन थाल्दछ। अशान्त किन थियो त्यसो भए? अशान्त त यो बाहिर यति धेरै सूचनाहरूमा अल्मलिरहेको थियो, त्यही भएर अशान्त रहेछ। भित्र त्योभन्दा अलिक थोरै छ, तर जम्मा धेरै गरिसकेको छ भने त्यो फोहोर पहिला त फोहोरै फोहोर देखिन्छ, थुप्रो डङ्गुर, त्यसलाई त्यसबाट पनि अलिकति भयो। तर हामी जब ध्यान गर्दै जान्छौँ हामीलाई के लाग्छ भने ओहो यत्रो जम्मा गरेको भन्दा पनि एउटा विशाल क्षेत्र छ जुन शान्त क्षेत्र छ मेरो शरीरभित्रै मनभित्रै, त ऊ अटोमेटिकली शान्त हुन थाल्दछ, बलियो हुन थाल्दछ, समर्थवान हुँदछ मन। किन हुँदछ?
किनभने सयौं चिज हेर्दाखेरि त्यो सयौं चिजलाई ठाउँ दिनु पर्यो, ऊर्जा व्यय हुँदछ त्यो सयौं चिजलाई। अब त्यो सयौं चिज कटौती भयो भने त्यो कटौती भएको ऊर्जा हामीसँग बढी प्राप्त छ। हामीलाई थोरै चिजमा केही चिजमा एकाग्र हुनु छ भने त्यो थोरै चिजले धेरै ऊर्जा प्राप्त गर्दछ, त्यही भएर बलियो छ यसलाई वैज्ञानिक भाषामा। ल्युसिड अलिक ब्राइट फोकस्ड प्रकाशवान हुँदछ भनेको हामी जे चिजलाई जसरी देख्नुपर्ने हो त्यो स्पष्टता ल्याउनको लागि यो समर्थ हुँदछ, प्रकाशवान प्रकाशित हुँदछ भन्छ। हामी भित्र के छ भनेर प्रकाशित हुँदछ। के भनेको विवेकको कुरा गर्दैछ। यो चिज त सही रहेछ, यो चिज गलत रहेछ, म कहाँ के के थुपारेर बसेको छु। त्यसपछि एकाग्र हुँदछ। एकाग्र किन हुँदछ? जे ऊर्जा धेरै छ, विवेक आइसक्यो भनेपछि अब मैले जे गर्नुपर्ने हो त्यसमा मात्रै ध्यान दिने, त्यो मात्रैमा लाग्ने। हामीसँग रिजोल्युसन जुन एउटा डिसिजन मेकिङ भनौँ, दृढता जुन भन्छौँ, दृढ सङ्कल्प शक्ति त्यो बढ्दछ। त्यही भएर हामी बढी एकाग्र हुँदछौँ। त्यो ध्यानको यो फाइदा हो। र स्वामीजीले सरलीकृत कुण्डलिनी योगकै फाइदा तीनवटा बुँदामा अन्त बताउनु भएको छ। यहाँ स्वामीजीले एउटा यहाँ भन्दै हुनुहुन्छ। तीनवटा बुँदा के हो? ध्यानले के हुन्छ? मन शान्त हुन्छ, स्पष्ट सबै चिज देख्न थालिन्छ। दोस्रो भनेको यहाँ मन फैलिन सक्ने हुन्छ, फैलिन सक्ने क्यापेसिटी छ। म फैलाउन चाहन्छु, म फैलिन्छु, सङ्कुचित हुन चाहन्छु, सङ्कुचित हुन्छु। म मनलाई खालि कुण्डलिनी शक्तिमाथि मात्रै पनि केन्द्रित गराउन सक्छु, म पुरै ब्रह्माण्डमा पनि फैलाउन सक्छु। त्यो दुइटै आफ्नो सङ्कल्प शक्तिले, त्यो ध्यानको अभ्यासले मैले गर्न सक्छु। भनेपछि यो जुन मेनिफेस्टेड युनिभर्स, हामी तुर्यातीतको जसले ध्यान गरेका छौँ हामीलाई थाहा छ, हामी आफूमा ध्यान सहस्रार चक्रसम्म गर्छौँ, त्यसपछि आफूभन्दा माथि पर यो ब्रह्माण्ड जहाँसम्म छ, तारा ग्रहहरू छन्, तिनको बिचमा स्पेस छ, जहाँ आकाशकण छन् जसलाई महाकाश भनेर भन्छौँ, त्यहाँ त पुग्छौँ न। तर त्योभन्दा माथि, अझै माथि भनेको अझै पर के छ? अझै पर केही पनि छैन। त्यो केही पनि छैनबाट केही सुरु भएको त्यो अवस्था जुन सत्यको अवस्था, दिव्य अवस्था भनेर शिव भनेर भन्छौँ हामी, त्यहाँसम्म पुग्दछौँ, त्यहाँसम्म पुग्न सकिन्छ। र यो जुन यात्रा गरिन्छ आफ्नो शरीरको बिन्दुबाट त्यो स्रोतसम्म, जहाँ गएर सबै शान्त हुन्छ, त्यो बारम्बार गर्न थालेपछि हरेक दिन ध्यानमा हामीलाई के थाहा हुन्छ? यहाँबाट त्यहाँसम्मको सारा गुणहरू हामीलाई थाहा हुँदछ। त्यो भनेको स्वामीजीले तेस्रो फाइदाको रूपमा ध्यानको फाइदा, सरलीकृत कुण्डलिनीको योगको फाइदा बुझाउनुहुन्छ। प्रकृतिको कानुन बुझ्न सक्ने हुँदछौँ हामी। प्रकृति कुन लयमा कसरी काम गर्दछ भनेर हामी बुझ्न सक्दछौँ। कसरी? हामी बारम्बार भित्र र बाहिर यात्रा गर्छौँ ध्यानको जगतमा, यो सूक्ष्म जगतमा हामी बाहिर फैलिन्छौँ। र यो कुन कसरी काम गरे, सबै ब्रह्माण्डमा सबै चिज तालमेलमा काम गरिरहेको छ। हामी त बडा सानो एउटा अंश मात्रै हौँ र बुद्धि छ, त्यही भएर हामी त्यो बुद्धिको यति अतिरञ्जित प्रयोग गर्छौँ कि हामी सबैभन्दा ठुलो, केक माथिको चेरी अन टप भने जस्तो त्यो हामीलाई लाग्दछ, तर केही पनि हामी त्यही जे हौँ त्यही चेरी मात्रै हौँ। अन टप र ऊ भनेको हामीले लगाएको विशेषण हो, विशेषणले हामीलाई ठुलो बनाउँदैन। त्यो त्यहाँ हुनु थियो भने त्यो कुनै कारणले हामी छौँ। यसलाई कसरी सही ढङ्गले बुझेर संसारसँग अन्तर्क्रिया गर्ने, कसरी समाजमा सामञ्जस्यतापूर्वक बाँच्ने, त्यो चाहिँ हामीले सिक्नु पर्दछ। त्यो यो ध्यानको फाइदा हो। ध्यान मात्रै सरलीकृत कुण्डलिनी योगको जुन ध्यानको अभ्यास छ त्यसले हाम्रो शरीरभित्रको सूक्ष्मतम बिन्दुबाट ब्रह्माण्डको जुन जुन पराकाष्ठा हो त्यहाँसम्म पुग्ने र त्यो यात्रा गरिरहने र त्यो भित्रै फर्केर मात्रै हुन्छ। शरीरको इन्द्रियहरूबाट हटेर जब हामी भित्र ध्यान दिन थाल्दछौँ तब त्यसको तरङ्गलाई पछ्याउँदै हामी पुरा ब्रह्माण्डमा विचरण गर्छौँ। र त्यसबाट हामीलाई के फाइदा भयो? हामी फैलिन पनि सक्छौँ, सङ्कुचित पनि हुन सक्छौँ र हाम्रा यो ब्रह्माण्डमा जे पनि फेनोमेनन छ त्यो सबलाई बुझ्ने हाम्रो सामर्थ्य बढ्दछ। र त्यो बढ्दै गर्दा हामीलाई के थाहा हुन्छ भने ए हामी जस्तो छौँ अरू पनि त्यस्तै त हुन् नि, एउटै स्रोत रहेछ। आफ्नो शरीरसम्म मात्रै ध्यानको पहुँच हुँदाखेरि अब भित्रै गरे पनि हामी एउटा युनिटको रूपमा छौँ, अर्कोसँग जोडिएको छौँ यसरी भनेर हामीलाई थाहा हुँदैन। तर जब हामी थाहा पाउन थाल्दछौँ, ए हामी त सबै जोडिएका छौँ, म जस्तो छु अर्कोमा पनि त्यस्तै जीव छ अथवा भनौँ त्यो ब्रह्म नै ऊ भित्र त्यसै गरी रहेको छ। खालि कहाँ हुर्क्यौँ, कहाँ बढ्यौँ, कस्तो खालको वातावरण हामीले पायौँ, कस्तो खालको विचारहरूले पोषित भयौँ, त्यसको आधारमा हामी अलिकति फरक छौँ। माथिपट्टि हाम्रो आवरण फरक छ, तर त्यो आवरण फरक हुनाको कारणले र अज्ञानको कारणले मान्छेहरू सुख दुःख भनेर त्यसको आधारमा प्रतिक्रियात्मक भएर बाँचिरहेका छन्। हामी जब बुझ्दछौँ ए यिनीहरूको प्रतिक्रियालाई किन ध्यान दिनु, यो त सबै हामी एउटै हौँ भनेपछि हामी अरू व्यक्तिको क्रोधमा पनि उसको दुःख देख्न थाल्दछौँ, उसको एकदम उन्मादमा पनि उसको कुनै ठुलो आकाङ्क्षा, जुन पीडा थियो त्यो पीडा हटेर कुनै आकाङ्क्षा ठुलो प्राप्ति भयो भनेर हामी बुझ्दछौँ। भनेपछि उसको जुन विभिन्न रूप अथवा उसको भावना देख्दछौँ, त्यसमा हामीले शान्त रूपमा ए यो व्यक्ति अज्ञानमा तल र माथि कहिले एकदम हाई हुँदछ, कहिले एकदम लो हुँदछ, यो अज्ञानमा छ, तर यसलाई अलिकति करुणायुक्त भएर हेऱ्यौँ भने उसले पनि कुनै दिन यो बोध गर्न सक्दछ कि हामी सबै एउटै हौँ। त्यो ज्ञानको अलिकति ज्योति प्रकाश फैलाउने हामीले कार्य गर्न सक्दछौँ। र त्यो कसरी बढ्दछ? हामी सब ब्रह्म हौँ भनेर बुझाउनु गयो भने त कोही नबुझ्ला। दुःख परेको बेलामा प्रेमपूर्वक सदाचारी भएर जुन हामी भन्दछौँ, त्यो त्यसरी हामीले केही चिज अरूप्रति आफ्नो करुणायुक्त विचार सामग्रीले अरू केही कुनै पनि किसिमको सहयोग दियौँ भने आहा, यस्ता पनि मान्छे हुँदो रहेछन् जसले मलाई सहयोग गर्न आए। बिस्तारै भावना परिवर्तित हुँदै जान्छ र कसरी हुनुभयो तपाईँ परिवर्तित यसरी भनेर उसले प्रश्न गर्ने बल्ल समय आउँछ। अनिखेरि ऊ त्यो प्रकाशतिर बढ्न थाल्छ। अज्ञानलाई जबरजस्ती तिमी ब्रह्म हौ भनेर हामी उल्टाउन सक्दैनौँ। ब्रह्मको गुण, ब्रह्म प्राप्तलाई बुझेको मानिसले कसरी प्रस्तुत हुन्छ उसको अगाडि? प्रेमपूर्वक हुन्छ। उसलाई सँगै सहयात्रामा लैजाने कुनै तरिका बुन्दछ। अनि त्यसरी सबलाई भनौँ सामञ्जस्यतापूर्वक र सबैको भलो हुने किसिमले आफू सँगसँगै ल किन हिँड्न नसकेको भनेर हात दिएर सँगै तानेर यात्रामा अगाडि उन्नति र शान्ति दुइटै आनन्दको यात्रामा लिएर जान्छ। र कुनै पनि मानिसलाई जब यो जुन अन्तर यात्राको बानी परिसक्छ, उसलाई के लाग्छ भने यो अहैतुकी भन्ने शब्दबाट प्रयोग गर्नुहुन्छ यो भक्तिमा लागेको। अहैतुकी भनेको विदाउट, यो हेतु भनेको कारण। जीवन आफै नै पुरा पुरा कारण हो जीवन बाँच्नको लागि। मलाई यो चाहियो, त्यो चाहियो, यो हुन हुँदैन, त्यो हुन हुँदैन भन्ने कारणहरू बेकारका व्यर्थका कारण, हामीले निर्माण गरेको कारणहरू। त्यही भएर कुनै पनि चिज, यो कुनै सुख छ या दुःख छ, सुख अझै बढी हुनुपर्छ, दुःख हुनै हुँदैन भनेर जुन हामी कारण बताएर हामी जीवनलाई एक किसिमको बनाउन खोज्छौँ, त्यो कारणै नभइकन पनि सिधा सिधा प्राकृतिक रूपमा आनन्द उठाएर हामी बाँच्न सक्छौँ भन्ने चिज पनि ध्यानले बोध गराउँदछ। अहैतुकी यो जीवनको मूलमा गयो भने यो निष्प्रयोजन छ। यो त त्यही भएर लीला भन्ने शब्द हुन्छ। यो जुन हामी पौराणिक र अरू चिजहरू हामी कुरा गऱ्यौँ भने लीला, लीला भने प्लेको कुनै कार्य, ए आज नाटक गरौँ न भन्यो भने के हो, त्यसको कुनै उद्देश्य, किन हामीले मन लाग्यो मनोरञ्जन। यहाँ खालि आनन्दै आनन्द छ। त्यो लीलामा कोही मान्छेले दुःख पाइराखेको एक्टिङ गर्यो भने पनि इन्जोय गरेर गरिराखेको हुन्छ दुःख पाउने एक्टिङ। कसैले क्रोधी बन्ने गरे पनि त्यो एक्टिङ हो, त्यही भएर इन्जोय गरेर एक्टिङ गर्ने कोसिस गरिराखेको छ क्रोधी बन्ने। भनेपछि कुनै हेतु जुन यसको प्रयोजन केही छैन, यो त खालि आनन्द उठाउने एउटा, आज के गर्ने काम छैन, आज यतिकै घुम्ने, रमाइलो गर्ने, गफ गर्ने भनेको जस्तो जीवन आफैमा जीवन पूर्ण रूपमा कारण हो, त्यसलाई अरू कुनै सुख र दुःखको कारण चाहिँदैन यो बाँच्नको लागि। र यो जब प्राकृतिक रूपमा यो लयमा हामी जब हुन्छौँ, जीवन बाहिरी यो सुख दुःख भन्ने जुन इन्टरप्रेटेसनबाट मुक्त भएर जीवन बाँच्न थाल्दछौँ, त्यो ध्यानको अभिव्यक्ति हो। ध्यानबाट के पाइन्छ भन्दा जीवन जुन मजाले चलिराखेको छ आनन्दसँग, यो निर्वाध, जसरी बाढी आउँदछ उसलाई केही मतलब छैन, बाउन्ड्री मेरो खोलाको बाउन्ड्री यति मात्रै हो भनेर ऊ पानीको त्यो उफान आउँदाखेरि जसरी पनि अगाडि उभार आउँदाखेरि जतातता जसलाई जसरी मन लाग्छ त्यसरी बढ्दछ। लिमिट जसलाई तान्नु छ तान्नुहोस्, तर यो आनन्दको लिमिट राख्नु हुँदैन। आनन्दको लिमिट हुँदैन भन्ने चिज हामी बुझ्न थाल्दछौँ। त्यसरी कहाँ खेत छ, कहाँ के छ, कता मान्छे छन्, जता छन् त्यतै आनन्द तपाईँले बढाउनुहुन्छ। त्यो प्राकृतिक हुँदछ। जता हामी जान्छौँ त्यता शान्ति छर्नुहुन्छ। त्यो कहीँ यहाँ ए यो त अशान्त ठाउँ हो, यहाँ त अप्ठ्यारो ठाउँ छ, यहाँ शान्ति फैलाउनु हुँदैन भन्ने लाग्दैन हामीलाई। अथवा यहाँ पहिले नै शान्ति छ, यहाँ शान्तिमा बस्नु हुँदैन, त्यो पनि लाग्दैन। हामी आफ्नो गुण यस्तो बनाउँदछौँ प्राकृतिक रूपमा ध्यानको प्रभावले कि आफ्नो जीवन र मूलभूत त्यसको जुन शान्तिको जुन त्यसको गुण हो, आनन्द जुन त्यसको गुण हो, त्यो हामीलाई नियमित लाग्न थाल्दछ, इनहेरेन्ट लाग्न थाल्दछ। किन वास्तवमा हामीभित्र त्यही इनहेरेन्ट कन्सियसनेस छ। त्यसैले जो सुख दुःखमा छ उसलाई हामी भनिराखेको छौँ। दुःखमा स्वामीजी यहाँ भन्दै हुनुहुन्छ कसैलाई केही पर्यो भनेदेखि कसरी हामी प्रकट हुन्छ, हाम्रो विचारले, हाम्रो बानीले, व्यवहारले हामी प्रकट गर्दछौँ। तर सबभन्दा पहिला यहाँ के चाहिँ फरक पर्दछ, गुण। स्वामीजी भन्दै हुनुहुन्छ इम्प्रुभ his qualities. योगको अभ्यासले एउटा व्यक्तिको गुण परिवर्तित हुँदछ। गुण भनेको के हो? गुण भनेको जुन हामी सामान्य रूपमा बुझ्दछौँ सात्विक, राजसिक, तामसिक भनेर बुझ्दछौँ। यो तीनवटा शब्द पनि कसरी हामी हरेक समय केही न केही कार्य गरिराखेका हुन्छौँ। ती कार्यहरू केही अरूलाई खराब हुने खालका होलान् अथवा हाम्रा विचार कसैलाई खराब हुने खालका होलान्, केही राम्रो हुने खालका होलान्। तर समग्रमा हामी बढी के छौँ त्यसको आधारमा हामी मोटामोटी रूपमा यो तीनवटा ग्रुपमा पर्दछौँ। सात्विक अलि बढी राम्रो, शान्त, राजसिक अलि प्रोग्रेसिभ एक्टिभिटीवाला तर अलिकति राम्रोतिर ढल्किएको, कहिलेकाहीँ चाहिँ क्रोधी अथवा बढी उन्मादमा अरूलाई पनि हानि गर्न सक्ने खालको, अर्को तामसिक के नराम्रो, शिथिल, विक, अल्छीपना अथवा खराबपना, यो सबै बुझिन्छ। भनेपछि अलिक बढी नेगेटिभतिर ढल्किएको। तर नेगेटिभ तामसिकको शब्दको अर्थ सधैँ नेगेटिभ पनि हुँदैन, शिथिल, इनएक्टिभ जस्तो अर्थ पनि लाग्दछ। त मोटामोटी रूपमा यसमा पर्दछन्। त यसलाई सुधार्न हामी के गर्न सक्छौँ? हामी राम्रो सोच्नु पर्यो अनि गुण राम्रो हुन्छ, अथवा राम्रो गुण बनायो भने राम्रो सोच्न सकिन्छ। यो दुइटै भिसियस साइकल। त्यही भएर हामी बल गरेर हामी आत्मनिरीक्षणको अभ्यास गर्छौँ, जबरजस्ती गर्छौँ, ताकि हामीले आफ्नो विचारहरू सही राख्न सकौँ। सही भनेको के हो? नैतिक। नैतिक भनेको के हो? आफूलाई या अरूलाई आज या भोलिको दिनमा शारीरिक, मानसिक वा आत्मिक रूपमा दुःख नपुर्याउने गरी कार्य गर्नु, त्यो नैतिक हो, राम्रो विचार हो। त्यसबाट राम्रा शब्द निस्किन्छन्, त्यसबाट राम्रा कार्य निस्किन्छन्, त्यसबाट राम्रो गुण बन्दछ। राम्रो गुण हुने बित्तिकै त्यो यति बलियो हुन्छ, त्यसले फेरि पुनः अटोमेटिक रूपमा राम्रा विचार ल्याउँदछ, फेरि राम्रो शब्द निस्किन्छ। त एकचोटि बल गरेर विचार बदलिनु पर्यो। किन? गुणमा हाम्रो मनको पहुँच छैन, जति सजिलोसँग विचारमा पहुँच छ। र शब्दमा हाम्रो पहुँच छ, तर शब्दको स्रोतमै हाम्रो पहुँच छ भने त्यहाँबाट कार्य सुरु गरौँ। त्यही भएर अति नै अप्ठ्यारो स्थितिमा अथवा बानीले हामीले आफूलाई बिगारिसकेका छौँ भने खराब कार्य गर्नबाट रोकौँ, त्यसमा सफल भएपछि खराब बोल्नबाट रोकौँ, त्यसमा सफल भएपछि खराब विचार ल्याउनबाट रोकौँ, अनि त्यसपछि हामी बदलिन थाल्छौँ राम्रो। र रोक्ने बित्तिकै नयाँ राम्रोले रिप्लेस गर्नुपर्छ। विवेकानन्दले एक ठाउँमा हामी थट्सहरू रोक्नै नसक्ने गरी आउँछन्, तर एकचोटि स्टप भनेर जुन एउटा जोडसँग आफूलाई भनौँ कि भयो पुग्यो, तर पुग्यो भन्ने बित्तिकै एकछिन त के भयो भनेर एकछिन झसङ्ग हुन्छ मन, तर त्यसपछि फेरि त्यही नै पुनरुक्ति हुन्छ। त्यो पुनरुक्ति हुनुभन्दा अगाडि विवेकानन्दले भन्नुभएको थियो, पुनरुक्ति हुनुभन्दा अगाडि स्टप भनेर जब शान्त हुन्छ त्यति बेला एउटा पोजिटिभ एउटा सेन्टेन्स, वाक्य, सकारात्मक वाक्य एउटा प्रयोग गरौँ। म बलियो छु, म शान्त छु, म आनन्दित छु, ममा सबै चिजको स्पष्टता छ। त्यति शब्द बोलिदियौँ भने त्यो अघिको चेन ब्रेक भयो र नयाँ चिजले छिर्ने मौका पायो। हामी विभिन्न तरिका हुन सक्छन्, तर एउटा तरिका यो। तर यो ध्यानको अभ्यासले के गर्दछ, त्यो स्टप भनेपछि केही क्षणलाई स्टप गर्ने क्षमता हाम्रो बढाउँदैछ। किन? हामी बलियो, अघि सुरुमै भन्यो, हामीमा अलिकति प्रकाशित भएको छ मन, अलि बलियो भएको छ मन, अलिकति शान्त भएको छ मन, अघि पहिला जस्तो अलि धेरै आउन छोडिसक्यो विचारहरू भने अब आउने गलत विचारलाई हटाउन हामी सक्दछौँ। यी अभ्यासहरू, यस्ता अभ्यासहरू योगको अभ्यासबाट प्राप्त हुँदछ। र एउटा चिज हामी के बुझौँ भने शारीरिक व्यायाम नै गर्दा पनि हामी कसरी गरिराखेका छौँ? व्यायामको रूपमा गरिराखेका छैनौँ, योगको रूपमा गरिराखेका छौँ। भनिहाले हामी आँखा चिम्लिएर सारा अभ्यास गर्दछौँ, त्यही चिजमा मन लगाएर। मन अहिले अरू कुनै चिजमा अल्मलिएको छैन, खालि त्यो क्रियामा रत छ। हामी जे हात चलाइराखेका छौँ भने मनले त्यो हात चलिराखेको हेरिराखेको छ। र ध्यान भनेको के हो? जे भइराखेको छ त्यसको अनुभूति लिइराख्नुलाई नै ध्यान भनिन्छ। त्यही जस्तो हामी कुण्डलिनी ऊर्जाको ध्यान गर्छौँ भने त्यो ऊर्जाको अनुभूति भइराख्नु, थाहा भइराख्नु, ए म यहाँ छु है भनेर थाहा पाइराख्नु, त्यही नै ध्यान हो। अर्को कुनै प्रक्रिया त्यसमा चाहिँदैन, अर्को केही गर्नु पर्दैन त्यसको लागि। र जुनसुकै तरिकाले हामी अभ्यास गरे पनि योगले यी सारा अभ्यास, यो सबै फाइदाहरू दिँदछन्। त उद्देश्य के हो भन्दा सच्चिदानन्द रूपाय, त्यसैलाई समात्नु हो। सत चित आनन्दको अनुभूतिमा रहिराख्नु, हामी त्यसलाई हाम्रो उद्देश्य र सफलताको सूचक भन्छौँ। सत र चित्तमा धेरै मान्छेलाई त्यसको बोध इन्टरप्रेट गर्नलाई अप्ठ्यारो हुन्छ, तर आनन्द भनेको त्यो परमानन्द जुन छ चिज, त्यो कुनै पनि किसिमले मान्छे मिस्टेक गर्न सक्दैन। आनन्द त अनुभूति हो। सत र चित्त कस्तो हुन्छ हरेकले अनुभूतिले भन्छ, बोल्न सकिँदैन, अथवा यो हो कि होइन भनेर छुट्याउनलाई पनि अरू फेरि कसी चाहिन्छ होला। तर आनन्दलाई कसी चाहिँदैन, किनभने हामी सबै यति दुखी पीडित भयो उसबाट अवस्थाबाट गुज्रिसकेका छौँ कि हामीलाई सानो सानो खुसीले त बडा कस्तो रमाइलो जुन अनुभूति दिँदछ, त्यो आनन्द भन्ने चिज हामीले सजिलै थाहा पाउँदछौँ। त्यसैले आनन्द, परमानन्द त्यो प्राप्त गर्नको लागि प्रयास गरौँ, लगनशील भएर जसरी बताइएको छ त्यसै गरी हामी अभ्यास गरौँ, नियमित गरौँ। अभ्यास शब्दमै त्यो अन्तर्निहित गुण छ, पतञ्जलिले भन्नु नियमित, लामो समयसम्म, सकेसम्म एउटै समय, सकेसम्म एउटै आसन, सकेसम्म एउटै समयावधि, हरेक दिन लामो समयसम्म। नहुने त सवालै छैन।
हामी सबैले त्यो परमानन्दको अनुभूति गर्न सक्दछौँ। सबै ध्यानको अभ्यासले सम्भव छ। ध्यानको अभ्यासले यो योग सम्भव छ। हामी समष्टि र व्यष्टि भनेर जुन अल्मलिरहेका छौँ, हामीले त्यो समष्टिलाई आत्मसात गर्न सक्दछौँ। आजको विषयलाई यहीँ विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो साप्ताहिक सत्सङ्गमा जुन प्रवचन भयो, यो साह्रै व्यवहारिक रहेछ र हामीले दिनहुँ गरिराखेको क्रियासँग, कामसँग यो प्रत्यक्ष सम्बन्धित छ र हामी सबै त्यही प्रयासमा छौँ कि यो योगाबाट चाहिँ जे जति म्याक्सिमम बेनिफिट हुन सक्छ त्यो प्राप्त गरौँ र अन्ततोगत्वा हामी नियमित रूपमा गऱ्यौँ भने फल अवश्य पाइन्छ। साथीहरू, शुभकामना छ। हामी आफ्नो प्रयास कन्टिन्यू राखौँ। धेरै राम्रो डाक्टर साहब। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामीहरू कार्यक्रमको अन्तिम चरणमा छौँ। यो अन्तिम चरणमा प्रश्न र अनुभव सेयरिङको पालो छ। कुनै साथीले केही प्रश्न राख्नु छ वा कुनै अनुभव सेयर गर्नु छ भने फ्लोर ओपन छ, प्लिज। यदि छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको अनुमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता हामी अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ रहोस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.